कसले गर्यो? त्यो एलियाले नै गर्थ्यो। अनि यिनीहरूको ठुलो दुश्मनी भनेको चाहिँ एलिया हो क्या। धेरै ठुलो खेल छ क्या यो।
एक मिनट भन्छ, यो भन्ने चाहिँ को?
यसको कारण चाहिँ
यो भन्ने चाहिँ को?
दुई तिनजनाको इज्जत चाहिँ माटोमा मिल्छ भनेर भनेको थिएँ नि। यसको कारणहरू धेरै होलान् क्या। त्यो हामीलाई भन्दा पनि त्यो एलियालाई थाहा छ।
टाइगर टाइगर म भनिदिन्छु है, नाम को हो भनेपछि सुजी।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ भ्लग च्यानलमा। अनि साथीहरू, आज फेरि मैले यहाँ डाक्टर आलिया र सुरेश लामाको यानि कि अलरेस फ्यामिलीको भिडियो लिएर आएको छु र यो भिडियोलाई हजुरहरूले अन्तिमसम्म हेर्न पर्ने हुन्छ अनि बल्ल हजुरहरूले थाहा हुनेछ कि भिडियोमा यस्तो रहेछ भनेर। र साथीहरू, यहाँ डाक्टर आलिया र सुरेश लामालाई छुटाउने व्यक्तिको नाम यहाँ अलरेस फ्यामिलीले तोकेर भनेका छन्। यहाँ भिडियोमा हजुरहरूले अगाडि थाहा पाउनुहुनेछ कि को को व्यक्ति हो भनेर। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरू, बाँकी भिडियो हजुरहरूको लागि अगाडि राख्दैछु। हेर्नु साथी, यो भिडियो अगाडि।
यिनीहरूले चाहिँ नि एलिया र सुरेशलाई छुट्याउन खोजेका थिए पहिल्यैदेखि हो यो, अहिलेदेखि होइन, होइन, पहिल्यैदेखि छुट्याउन खोजेका थिए होइन। एलिया र सुरेशको चाहिँ नि उतातिर कामहरू फिनिस भयो होइन, पुरानो सम्बन्धहरू क्लियर भयो। अनि त्यो सम्बन्धहरू सुन्नु है फेरि सबैले, सुरेशको सम्बन्धहरू क्लियर भइसके पछाडि होइन, सुरेशको सम्बन्धहरू क्लियर भइसके पछाडि अनि यिनीहरूको विवाहको कुरा भयो। हेर्नु है, इन्गेजमेन्ट पनि भइसकेको छ। तपाईँहरू फेरि राम्रोसँगले बुझ्नुहोस् है, आज यो कुरा भन्नै पर्ने हो क्या, मान्छे धेरै भ्रममा परे होइन। इन्गेजमेन्ट पनि भइसकेको छ होइन, अनि विवाहको कुरा आयो होइन। यहाँनिर के कुरा यिनीहरूले होइन, अलरेस फ्यामिली भन्ने यो टाउ के अरे जो जो चाहिँ नि टाउकोहरू भयो, यिनीहरूले के भन्यो भने उसको अम्मीलाई होइन, यिनीहरूले त छुट्याउन चाहेका थिए। अब चाहिँ नि बिहे हुन्छ भनेर भनिसके पछाडि होइन, यसको अम्मीलाई के भन्यो भने होइन, एलियाको अम्मीलाई के भन्यो भन्दाखेरि तेरो छोरी तुरुन्त पाकिस्तान लिएर जा होइन, यहाँ राख्यो भने जे पनि हुनसक्छ। यो चिज भनिसके पछाडि होइन, अनि त्यस पछाडि अहिले पछिको सिनारीहरू जति पनि यो लाइफमा देखिएको छ, यताउता भएको छ नि, सबै उसको अम्मीले खेलेको खेलहरू हो, अम्मीले गरेको खेलेको गेमहरू हो क्या होइन। हर्ट भएको छ क्या उसले होइन, चाहिँ नि यहाँ नेपालमा चाहिँ छोरी चाहिँ नि पठाउनै चाहेको छैन, दिनै चाहेका छैन नेपालमा अम्मीले। यिनीहरूले जुन कुरा भने नि त, तेरो छोरी तुरन्त कहाँ लैजा, पाकिस्तान फर्काएर लिएर जा, चाहिँदैन भनेर भने। यिनीहरूले दुईजनाको सम्बन्ध अहिलेदेखि होइन, पहिल्यैदेखि हो क्या, भित्रभित्र कुरा थियो होइन। यिनीहरूले त्यो सम्बन्ध चाहिँ नि जसरी पनि फुटाउने होइन, किनभने त्यो सम्बन्ध ठिक छैन। उनीहरू चाहिँ डिप मायामा छन्, डिप लभमा छन् होइन, यिनीहरूले छुटाउनु खोजिरहेको क्या होइन। अनि जुन चाहिँ नि सुरेश आफैले भनेर भन्यो नि त, अम्मीसँग कुरा गर्नु भनेर होइन, त्यस्तो त्यस्तो मान्छे, त्यस्तो त्यस्तो व्यक्तिहरूले नि अनि तेरो छोरी चाहिँ नि फर्काएर लैजा होइन, पाकिस्तान तुरुन्त फर्काएर लैजा भनिसके पछाडि होइन, अम्मी फनक्क भएर रिसाएर होइन पाकिस्तान लगेर होइन, अनि उसलाई उतैतिर केटा खोजेर बिहा गरिदिनु पनि खोज्या हो क्या। यहाँसम्म भएको कुराहरू हुन् क्या, यस्तो छन् यहाँनिर होइन। धेरै ठुलो खेल छ क्या यो।
एक मिनट भन्छ, यो भन्ने चाहिँ को?
यसको कारण चाहिँ
यो भन्ने चाहिँ को? र त्यसको नाम भन् त।
सुन्नु सुन्नु न मामा, सुन्नु न मामा। यसको होइन, यसको मेन कारण चाहिँ होइन, सुरेशले एकचोटि भनेको थियो नि त, यसको छुटाउने कारण पनि अलवेज फ्यामिली नबनोस्, तपाईँहरू यसो नभनिदिनु भनेर भनेको थियो नि है। यो कुराहरू छ। अहिलेको मेन भिलेन भनेको उसको अम्मीलाई किनभने होइन, यहाँबाट नेपालबाट त्यस्तो कुरा चाहिँ नि भनिसके पछाडि अम्मीले तुरुन्तै छोरी लिएर गएको पाकिस्तान। अहिले सबै यो कुराहरू भएको त्यहाँदेखि हो है, त्यति बुझ्नु अहिले चाहिँ। बाँकी कुराहरू भनेको समय आएपछि होइन, मैले भन्दा पनि सुरेश र एलियाले नै भन्ला होइन, उनीहरूको अब बिहे हुन्छ हुँदैन होइन, अब त्यो उनीहरूलाई नै थाहा होला त्यो कुराहरू त होइन, के गर्नु खोजिरहेछन्, कसो गर्नु खोजिरहेछन्, त्यो कुराहरू त अहिले त्यो अपडेटहरू त मलाई थाहा छैन होइन। तर यसको मेन बिग्रेको जड रिजन चाहिँ यो हो क्या होइन। त्यही भएर होइन कसले यसो भन्यो होइन, त्यो एलियाले भन्थ्यो नि होइन, मेरो मुट्ठीमा छ होइन, मैले चाहिँ नि भनेँ भने, मैले चाहिँ नि आवाज कुरा फुस्काएँ भने होइन दुई तिनजनाको इज्जत चाहिँ माटोमा मिल्छ भनेर भनेको थिएँ नि। यसको कारणहरू धेरै होलान् क्या। त्यो हानिया भन्दा पनि त्यो एलियालाई थाहा छ।
टाइगर म भनिदिन्छु है, नाम को हो भनेपछि सुजेश तीर्थ होइन, त्यसपछि टिका दाहाल है, म भनिदिन्छु है, डराउनु पर्ने अवस्था छैन है।
छोड छोड, अहिले नभन, अहिले नाम नभन न, अहिले पाठो भएर नाम भनि नहाल न। त्यो कुराहरू समय आए पछाडि दुईजनाले भन्ला नि त, हामी किन भन्ने
हाइपरमा हाइपरमा नआइहाल न।
होइन?
कतिपय कुराहरू
समय आएपछि भन्लान्। त्यही भएर यिनीहरूले जसरी पनि होइन यो चाहिँ नि छुटाउनै खोजेका छन् क्या।
समय
कसरी हुन्छ, मान्छे लगाएर हुन्छ कि कहाँ कहाँ के के पावरहरू युज गरेर हुन्छ कि होइन, कसरी हुन्छ होइन, दुईजनाको सम्बन्ध छुटाउने र बिहे गर्न नदिने यिनीहरूको मेन टार्गेट भनेको त्यो हो। किनभने यिनीहरूलाई अलरेस हेल्थ पनि भाँचिदियो, कसले गर्दा भने एलियाले नै गर्दाखेरि। पछिल्लो टाइममा पब्लिकसँग पैसा उठाउनु दिएन, कसले गर्यो? एलियाले नै गर्थ्यो। अनि यिनीहरूको ठुलो दुश्मनी भनेको चाहिँ एलिया हो क्या, बुझ्नुभयो?